सबैलाई, मेरो नाम मिस्टर सुन्दर। आफ्नो इन्ट्रोडक्सन गर न।
मेरो नाम चाहिँ भक्त विश्वकर्मा।
मेरो नाम चाहिँ अजय।
मेरो नाम चाहिँ हेमशङ्कर।
हेमराज।
अनि
मेरो नाम विक्रम।
ओके, हामीहरू सबै चाहिँ आज यो पुत्राजया सौजन्ना हिजाउ होइन, सौजन्ना हिजाउमा घुम्न आएको छौँ। यो चाहिँ यिनीहरू केटाहरू चाहिँ जोतन कम्पनीमा काम गर्छन्, अनि म चाहिँ अटोलिभमा काम गर्छौँ। आज चाहिँ फर्स्टचोटि नेपालदेखि छुट्टीमा आएको भएर मलाई भेट्न आएको है। यिनीहरू चाहिँ सामान ल्याइदिएर आएको थिएँ, सामान पुऱ्याउन अनि भेट्नलाई आज भेट्न अनि यो ठाउँमा घुम्ने, यो ठाउँ एक्सप्लोर गर्ने अनि चाहिँ जाने। यो भिडियो चाहिँ भोलि आउँछ होइन। ल यस्तै छ यो ठाउँमा। फर्स्टमा चाहिँ टोइलेट जाने अरे केटाहरू।
हामी चाहिँ यहाँ पहिला पनि आएको हो, तर
पहिला पनि आएको, योचोटि चाहिँ
धेरै राम्रो लागेर फेरि आऊँ भन्ने जस्तो
दामी लागेर चाहिँ फेरि आएको। यो सेलेङ्गर एरियामा भएको मान्छेले चाहिँ घुम्न आउनु मिल्छ यहाँ। सेलेङ्गर एरियामा भएको केएलतिर नजिक नजिक भएकोले चाहिँ ठाउँ घुम्न आउँदा हुन्छ। एकदम दामी छ, एकदम रमाइलो ठाउँ छ होइन, खुल्ला ठाउँ छ। नेपालमा आएको जस्तो फिल हुन्छ क्या। जङ्गलहरू पनि छ, हरियाली सबै छ होइन, रमाइलो छ।
हरियाली।
ल हामीहरू चाहिँ ग्रुपमा आएको छौँ कि आज कति 6 जना छौँ।
आउँदाखेरि खाजा साजा बोकेर आउनु, यहाँ केही पाइन्न त्यस्तो। अनि खाजा साजा यताउति।
यो केएलतिर सेलेङ्गरतिर भएको नजिक नजिक भएको मान्छेले चाहिँ आउँदा हुन्छ है, राम्रोसँग नेपालमा आएको जस्तो फिल हुन्छ होइन। ए हामीहरू 6जना छौँ, आज घुम्छौँ गाडीमा आएको। यो एरिया ठाउँ छ एकदम नेपालको जस्तो डाँडा काँडा हरियाली। ए पानी निकाल्छौँ, पानी निकालेर चाहिँ माथि गएर पछि पिउनुपर्छ। गर्मी छ मलेसियामा है, नेपालको जस्तो छैन। यो तामान सौजन्ना हिजाउ पुत्राजयामा आइसकेका छौँ हामीहरू। ल अब हामीहरू चाहिँ यो एक यहाँदेखि चाहिँ एक राउन्ड छ क्या, एक राउन्ड हानेर चाहिँ यस्तो घुमेर चाहिँ एक राउन्ड हानेर चाहिँ यस्तो एक राउन्ड हुन्छ। एक राउन्ड हान्न तकरिबन 1 घन्टा 1.5 घन्टा लाग्छ। हामीहरू चाहिँ एक राउन्ड फोटो खिच्दै भिडियो गर्दै एक राउन्ड हान्छौँ मलेसियामा। आज चाहिँ सन्डे भएकोले चाहिँ सबैको छुट्टी छ। उनीहरूको चाहिँ हप्तामा 2 दिन छुट्टी हुन्छ। यदि नेपालदेखि कोही पनि मान्छे मलेसिया आउन चाहन्छ भने कम्पनीमा त्यो डिमान्ड लेटरमा चाहिँ कति दिन छुट्टी हो भनेर लेखा हुन्छ होइन। 5 दिन काम कि 6 दिन काम, 5 दिन काम छानेर आउनु है नेपाल आउँदाखेरि। 6 दिन काम भनेको हप्तामा शनिबार पनि काम गरिन्छ, तर त्यो ओटीमा गरिँदैन, त्यो बेसिक मात्रै हुन्छ। हप्तामा 5 दिन काम भयो भने चाहिँ सटरडे र सन्डे गरेको चाहिँ ओभर टाइम हुन्छ। कुनै केटाहरूको चाहिँ हप्तामा 2 दिन छुट्टी हुन्छ, हाम्रो चाहिँ हप्तामा एक दिन मात्रै। सटरडे गरेको चाहिँ शनिबार गरेको चाहिँ नर्मल काममा गनिन्छ होइन। ए आज आइतबार छुट्टी सबैको, नेपालदेखि आएको पनि 2-4 दिन भयो, त्यही भएर सब घुम्न आएको, भाइहरूसँग भेट्न आएको। सामान लिएर आइदिएको थिएँ, सामान पुऱ्याएँ। हाम्रो शङ्कर भाइ ब्याग बोकिरहेछन्। ल शङ्कर भाइको बिहे पनि भएन है, त्यो बिहे गर्ने कोही तयार छ भने कन्ट्याक्ट गर्दा हुन्छ है। यस्तो ठाउँ छ यहाँ, ठाउँको ब्याकग्राउन्ड चाहिँ यस्तो छ। ठाउँ चाहिँ यहाँ हिँड्न चाहिँ नेपालको जस्तै फिल आउँछ क्या, मजा आउँछ होइन। त्यही भएर यहाँ घुम्ने मान्छे चाहिँ 6जना भएर आएको छौँ ग्रुप भएर, सब नेपाली केटाहरू हो, यो मलेसिया हो है। यो मेरो हिसाबले चाहिँ यो एट्र्याक्सन चाहिँ यही हो क्या यहाँ, किनभने चाहिँ डाँडा पनि नेपालको जस्तै छ अनि माथि गयो भने हावा पनि दामी चल्छ होइन। अब हामीहरू माथि गएर चाहिँ हावा खान्छौँ यहाँको चाहिँ होइन, माथि गएर फोटोसोटो खिच्छौँ, भिडियो सिडियो गराउँछौँ। जाऊँ ल केटाहरू माथि।
ल।
Let's go.
हामी चाहिँ टपमा आइसक्यौँ। एकछिन चाहिँ हामी रेस्ट गर्छौँ अब होइन, डाँडामा बस्छौँ, एकछिन डाँडाको दृश्यको चाहिँ अवलोकन गर्छौँ, सबै मिलेर चाहिँ छलफल गर्छौँ, कहाँ कुन कसले चाहिँ कहाँ घर लिने, कुन घर कसले लिने भनेर हामी डिस्कस गर्छौँ। यहाँ बिल्डिङै बिल्डिङ छ कि किनभने चाहिँ पछाडि कुन घर कसको भनेर डिस्कस गर्छौँ बसेर। तबसम्म चाहिँ ल एकछिन चाहिँ रेस्ट गर्छौँ, थाक्यो यार माथि कहाँदेखि। ल अब केही समयको रेस्टपछि फेरि अब हामी एकछिन घुम्छौँ, फेरि एक ठाउँ एकछिन घुमेर चाहिँ अब थाकिसक्यौँ धेरै, जान्छौँ घरतिर कोठातिर। उनीहरू चाहिँ आफ्नो होस्टेलतिर जान्छन्, म चाहिँ आफ्नो होस्टेलतिर जान्छु। लगभग 20-25 मिनटसम्म आधा घन्टासम्म रेस्ट गऱ्यौँ होइन हामीहरूले।
हेलो। आधी घन्टा।
ल आधा घन्टा जति रेस्ट गरेर केही पनि छैन, यो जे पायो त्यही यो तल छ आफ्नो ज्याकेट ओछाएर चाहिँ यत्तिकै रेस्ट गरिदिरहेछौँ।
हामी यतातिर दाइले भ्लग बनाउँदै हुनुहुन्छ यता पाहाडतिर।
अब चाहिँ जान्छौँ घुम्न, अब चाहिँ हामी जान्छौँ।
साथीहरू अब
उनीहरू चाहिँ निलाई होइन, निलाई जोतन कम्पनीमा काम गर्छन्। निलाईतिर हुनेहरूले सपोर्ट गर्नु पऱ्यो। के अरे हामी चाहिँ यहीँ ब्लकम भन्ने तामिङजामा बस्छौँ। ए अर्को एकजना उता पछाडि भिडियो बनाउँदैछन्।
यताबाट बिचबाट भ्यू देखाउनु
तर यो हात त दुख्दो रहेछ यार मेरो, यो आइफोन गरौँको भएर किन हात दुखेको छ साँच्चीकै। यो स्टिकले होइन, मैले आइफोन चाहिँ यसरी हात गरेर समातिरहेको छु होइन, लास्टै हात दुख्यो क्या, गह्रौँको रहेछ।
यसरी घुमाउनु यहाँबाट यहाँ हेर्नु पनि फोटो खिच्नको लागि राम्रो दृश्यहरू राम्रो,
यहाँ पनि फोटो खिच्नको लागि चाहिँ दामी रहेछ यो ठाउँ, शीतल छ होइन, यहाँ घाम पनि लागेन र दामी छ,
वरिपरि रुखहरू छ टक्क।
दामी छ। तर भ्लग बनाउने मान्छेले एउटा स्ट्रगल स्ट्रगल भन्थ्यो कि यही हुँदो रहेछ स्ट्रगल, आइफोन यस्तो गर्नु हुँदो रहेछ, यति टाढा साँचो उचाल्दा यही हो रियल स्ट्रगल भनेको है। साँच्चीकै आइफोन बनाउने मान्छेहरूले जहिले पनि त्यो आफ्नो स्ट्रगलको बारेमा भन्थ्यो कि यस्तो स्ट्रगल हुन्छ, यस्तो दुःख हुन्छ भनेर होइन। आज फाइनली मैले फिल गरेँ कि त्यो चाहिँ यी आइफोन गरौँको हुँदो रहेछ होइन, यति टाढादेखि समातेर चाहिँ मेरो हातै दुखिसक्यो अहिलेसम्म। ल यो चाहिँ I really appreciate all the YouTuber struggles, okay. युट्युबरको चाहिँ स्ट्रगललाई चाहिँ I highly appreciate. ल यो चाहिँ साँच्चीकै हातै मेरो हातै दुख्यो होइन, लगभग 5 मिनट जति समात्यौँ होला, हातै कस्तो दुख्यो यार। ल अब चाहिँ समात्दैन, दुखिसक्यो साँच्चीकै हात मेरो, त्यो डम्बल उठा जस्तो भइरहेको थियो यार। यही हो युट्युबरको चाहिँ के अरे स्ट्रगल भनेको यही रहेछ होइन खासमा। ल मैले चाहिँ बुझेँ आज। चाहिँ खेल्ने ठाउँ आइसक्यो होइन, बच्चा बच्ची खेल्ने हो स्पेसली। हामी चाहिँ ठुलो हो, तर ठुलो भयो भने बच्चा बच्ची खेल्ने ठाउँ भएको ठाउँमा चाहिँ खेल्छौँ होइन, खेल्ने होइन। ल ल खेल्ने हो जाउँ।
बच्चा बच्ची बन्ने हो।
ल, हामी चाहिँ एक राउन्ड हानेर चाहिँ अब लास्टमा आइसकेका छौँ। अब यो चाहिँ जहाँ हामी चाहिँ यहीँदेखि उतादेखि राउन्ड हान्थ्यौँ, अब यस्तो घुमेर एक राउन्ड आइसक्यौँ। अब यस्तो फर्केर जाने बाटो नै दामी छ कि जान्छौँ अब। यात्रा चाहिँ हामीहरूको सक्यो होइन। अब चाहिँ हामीहरू आफ्नो होस्टेलतिर जान्छौँ। उनीहरूको होस्टेल चाहिँ निलायो, हाम्रो यता हो। ल, आजको हाम्रो चाहिँ इन्ड भयो होइन। प्लिज मलेसियामा हुने या देश विदेशमा हुने सबैले चाहिँ सपोर्ट गर्नु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। ल।
ल, बाई बाई।
Bye bye.
By.